यो कहाँसम्मको जग्गा होइन, कान्तिपुर यहाँदेखि यतापट्टि छ, यो सबै भत्काइदिँदा हुन्छ, यो पब्लिकको जग्गा हो। फेरि यहाँसम्म पर्छ भनेर टहरो हालेर अर्को पब्लिकले फेरि म जस्तैको झगडा गरेर आउने, सबैको सक्छ त, सबैले झगडा गरेर एउटा टहरो फुटाउनलाई यति मेरो पर्छ भन्ने कुरा होइन नि त। यो सबै भत्काउनुपर्छ सर, यो पब्लिकको जग्गा हो।
कान्तिपुर पब्लिकेसन अथवा जुन यो छापाखाना उसको छ, यो उसको जुन कम्पाउन्ड छ, यो उसको जुन यहाँको गतिविधिहरू छ, त्यसप्रति यहाँको स्थानीयहरू असन्तुष्ट नै छन्?
हजुर,
तपाईँ मात्रै कि?
99% यहाँ आएर ल्याउनुहोस् त, बोलाउनुहोस् त।
हजुर।
उसले भने मेयर साहबलाई त चेक गर्ने भने व्यक्तिलाई के गर्छ यसले, यसको काम के हो त भन्ने कुरा त प्रश्न देखेको छ नि त। यसको काम के हो त भन्ने कुरा त मैले धेरैपल्ट हार गुहार गरेँ। उहाँ आउनुभयो नि त, कान्तिपुरको उहाँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त।
किन पहिलेको मेयर हुँदाखेरि किन पहल गर्नु भएन कि के भयो?
हजुर,
पहिलेदेखि कुरा उठाउनु भयो होला नि, उठाउनु त होइन तपाईँले
उठाउन यो मैले 2 वर्ष अगाडिदेखि उठाएको, 2 वर्ष अगाडिदेखि यहाँ उठाएर उहाँसँग मैले त दुईपल्ट बसिसकेँ, उहाँसँग दुईपल्ट बसेँ, मलाई उहाँले 2 हप्ता दिएको, 2 हप्ता टाइम दिनुभएको थियो।
उठाउनु भयो? ए कान्तिपुरको सर नमस्ते। हजुर, सरलाई अलिक डिस्टर्ब गऱ्यौँ हामीले। हजुर, यहाँ पब्लिकेसनमा हुनुहुन्छ,
यो सबै भत्काउनुपर्छ, यो हुँदैन अब, यो सबै कुरा हुन्छ।
यहाँको व्यवस्थापक के हुनुहुन्छ तपाईँ?
म पत्रकार हो भाइ,
पत्रकार हुनुहुन्छ।
हो, अनि निवेदन दिएको सर,
पत्रकार हो।
के विवाद हो यो खास? यो स्थानीयहरू पनि यहाँ हुनुहुन्छ, हामीले देख्यौँ होइन सर?
निवेदन दिएकै हो, 15 दिन भइसक्यो।
यसो भाइ सुन्नुहोस्, एउटा कुरा के हो भने लिगली रूपमा यो कान्तिपुरको जग्गा
हजुर हजुर, हजुर,
सबै निकाल्नु पर्छ, यो सबै भत्काउनु।
तपाईँले लिगली बुझ्नुहोस् है भाषा।
लिगल्ली है,
लिगली रूपमा चाहिँ जब ल्यान्ड पुलिङ भयो नि, लिगली
मैले 15 दिन अगाडि आएर भनेको हो नि त,
हो,
रूपमा त कान्तिपुरको जग्गा छ,
त्यति बेला पनि यो चाहिँ थाहा भएन मलाई,
हजुर हजुर
कान्तिपुरको नाममा छ नि जग्गा त। अनि लाल पूर्जा पनि कान्तिपुरको नाममा आएको छैन।
मैले घर बनाउन
हजुर
यो जग्गा त के हो भने उहाँले ल्यान्ड पुलिङ गरेर हामीले अरूलाई दिइसके भन्नुहुन्छ, उहाँलाई पब्लिकलाई दिइसके भन्नुहुन्छ नि।
अनि त्यतातिर हामी जाँदैनौँ, त्यत्रो क्षतिपूर्ति
हजुर
अनि पहिले लिगली हामीलाई लाल पूर्जा त अर्को लाल पूर्जा त आउनु पऱ्यो नि, आउनु पऱ्यो कि परेन?
तपाईँको बिजनेसमा 10 वर्ष लाग्छ, त्यो हामी मान्छौँ? नो नो नो,
हजुर।
तपाईँ लिगली एउटा कुरा है, कानुनी पाटो है।
हुँदा आज यो भत्किएर भने मै बसेर त्यसको डिएपी गर्न तयार छु।
दिदी एकैछिन, दिदी एकछिन है प्लिज। हजुर भन्नु न, सुन्नु, कानुनी हिसाबमा लाल पूर्जामा कान्तिपुर पब्लिकेसनकै छ यो जग्गा?
अब तपाईँको यसो के अब त कान्तिपुर पब्लिकेसन तपाईँले बकाइदा लाल पूर्जा हेर्न सक्नु,
पब्लिकको जग्गाभित्र कान्तिपुरले भाडा तिरेको छ, त्यसलाई एउटा पत्रिका त्यता सिस्टममा कुनै जनतालाई दिएको छ? दिएको छैन। त्यसले गर्दा यो जम्मै भत्काउनुपर्छ। यो कान्तिपुरको होइन, यो कान्तिपुरभन्दा बाहिरपट्टिको जग्गा हो। यसले गर्दा यो सबै टहरो भत्काउनुपर्छ, यो पब्लिकको जग्गा हो। यो अहिले मनाेहरा प्लानिङ भित्रको जग्गा, मनाेहरा जग्गा हो, यो कान्तिपुरको छैन। यो सबै भत्काउनुपर्छ सर, यो कुनै पनि बाँकी राख्न मिल्दैन। अब उसको सुरक्षाका लागि धेरै वर्षदेखि टाइम दिएको थियो, उसले सोच्नै पर्ने हो। उसलाई सुरक्षा चाहिन्छ भने हामीलाई सुरक्षा चाहिँदैन, हाम्रो घर घडी बनाउनु पर्दैन, हामी चाहिँ सधैँ खोलामा टहरामा बस्ने। उसको एउटा पत्रिका सित्तैमा दिन्छ, अनि यत्रो वर्षको यसलाई तिर्छ कि तिर्दैन त? यो तिर्नु पर्यो नि त, यसले क्षतिपूर्ति के हो त? हामीले 2 वर्ष अगाडिदेखि पैसा तिरेर गरेको, दिनु पर्दैन। यो कहाँसम्म होइन सर, यो सबै भत्काउनुपर्छ। यो नभत्काइकन निस्किन पाइँदैन। पब्लिकको जग्गा हो यो, मनाेहरा प्लानिङभित्र परेको जग्गा हो, यो सबै भत्काउनुपर्छ सर। यो त्यति सजिलै छोड्ने कुरा हुँदैन।
हजुर
हामीले बकाइदा तपाईँ लाल पूर्जाको लागि तपाईँ निवेदन दिए पनि हेर्न सक्नुहुन्छ, तपाईँ निवेदन दिए।
हजुर
अनि तपाईँ यतापट्टि अनि हाम्रो जग्गा तपाईँको स्वीकृति बिना चाहिँ अरूलाई दिनु मिल्छ, तपाईँको जग्गा कसैलाई दिनु मिल्छ त? लिगली
दिएको कसले यो प्लानिङले?
प्लानिङले दियो, प्लानिङलाई दिएर उहाँले मेरो भन्दै हुन्छ नि दाबी, त्यो उहाँको दाबी पनि के हो भने उहाँको दाबी पनि ठिक छ, जायज छ, तर के हो भने लिगली रूपमा त कान्तिपुर पब्लिकेसनको जग्गा हो नि त यो त।
हजुर हजुर
लिगली रूपमा तपाईँले लाल पूर्जा हेर्न सक्नुहुन्छ, कान्तिपुरको नाममा लाल पूर्जा सक्नुहुन्छ, सब हेर्न सक्नुहुन्छ नि।
सुरुवातमा चाहिँ यो जग्गा कान्तिपुर पब्लिकेसनको, पछि प्लानिङ आयो कि के हो?
हो प्लान सुन्नु न, होइन सुन्नु न, प्लानिङ आयो, प्लानिङ आइसकेपछि उसले चाहिँ जति ल्यान्ड पुलिङ यसो कन्ट्रिब्युट काट्नुपर्छ के, कान्तिपुर पब्लिकेसन कन्ट्रिब्युट जो बाटो साटो जम्मै भएको पहिला कान्तिपुरको जग्गा हेर्नुहोस्, कन्ट्रिब्युट काट्यो बाटो हाल्यो हेर्नुहोस् होइन।
प्लानिङबाट चाहिँ कान्तिपुर पब्लिकेसनले लियो। हजुर हजुर हजुर
तर के हो भने हामीलाई फेरि लाल पूर्जा त तेरो जग्गा यति हो, तिम्रो जग्गा यति बाँकी छ भनेर त दिनु पऱ्यो नि लाल पूर्जा त, त्यो दिएकै छैन।
हजुर
अनि उहाँहरूलाई जग्गा दियो भन्ने कुरालाई उसले जग्गा एकीकरणले भन्छ, मनाएर जग्गा एकीकरणले होइन।
हजुर
अनि हाम्रो लाल पूर्जा त हाम्रो लिगली रूपमा त हामी आउनु पऱ्यो नि त।
हजुर
अनि उहाँलाई जग्गा कसरी दियो भने
हजुर। भनेको त यहाँ बिचमा चाहिँ तपाईँहरू पर्नुभएछ, मुख्य चाहिँ यो आयोजनाको रहेछ होइन?
आयोजना होइन, कान्तिपुर पब्लिकेसनको जग्गा हो, हामी कसरी हो त्यही हाम्रो लाल पूर्जा तपाईँ बकाइदा हेर्नु सक्नुहुन्छ, तपाईँ निवेदन दिएर हामीले यो कुरा कहीँ मोडिफाई कहीँ तपाईँ बकाइदा तपाईँ एउटा सञ्चारकर्मीले तपाईँले बकाइदा चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ।
होइन, मतलब समस्या चाहिँ आयोजनाले खडा गर्यो भन्ने कुरा हो। हजुर हजुर
म तपाईँलाई प्रमाणसहित दिन्छु ल।
हजुर।
अब तपाईँको
समस्या समाधान कसरी हुन्छ? जस्तो महानगरपालिकाको टिम आएको छ यहाँ जुन।
होइन समस्या तपाईँले देख्नुभयो त्यहाँ तपाईँको प्रेस जस्तो तपाईँको संवेदनशील ठाउँमा तपाईँले जथाभावी तपाईँलाई त्यसरी गर्ने हो, त्यो वेट गर्न सक्दैन 2-4 दिन।
हजुर हजुर
हामीले त्यही पनि तपाईँको लाल पूर्जाको लागि निवेदन दिएको थियो, देऊ भनेर पनि दिँदैन। अहिले के भन्छौँ, कार्यकालले एकातिर पन्छिन्छन्, अनि मेयरले फोन उठाउँदैन, मेयरको सचिवालयले फोन उठाउँदैन एक्लै अर्कोलाई, अनि बल्ल बल्ल तपाईँ आयोजना प्रमुखले फोन उठायो होइन, मलाई थाहै छैन दाइ, मलाई त तपाईँलाई थाहा छ भनेर भन्छ उसले कुरा।
हजुर
अनि गैर जिम्मेवार कुरा हुन्छ त।
जस्तो महानगरपालिकाको त डोजर विगतमा पनि यहाँ चलेको थियो सर, अगाडि कता कम्पाउन्ड कि के खाली गर्ने विषयमा चलेको रहेछ, त्यति बेलादेखि नै हजुरहरूलाई त यो खाली गर्न सूचना थियो होला नि?
सुन्नु न, तपाईँ एउटा कुरा के त्यो ठिक छ कि त्यो हाम्रो लाल पूर्जा पनि त दिनु पऱ्यो, हामीले बनाउने कहाँ यो स्टोर लगेर सामान कहाँ राख्ने भन्नुहोस् त।
सूचना थियो।
अहिले तपाईँ त्यो आएर भएन, उहाँको कुरा जायज छ, पब्लिकको कुरा के भने जायज छ होइन, तर के हो भने हाम्रो पनि त समस्या बुझिदिनु पऱ्यो नि त। हामीले जग्गा दिनु भनेको छैनौँ, हामीले जग्गा छोडिसक्यौँ, हेर्नुहोस् न यो कम्पाउन्ड बाहिर सब जग्गा छोडिसकेका छौँ त, हामीले कहीँ होइन, हाम्रो चाहिँ दिनुपर्ने कन्ट्रिब्युट त दिनु पऱ्यो नि सरकारलाई, गभर्मेन्टलाई दिने कन्ट्रिब्युट हो नि त, आफ्नो होइन नि त होइन।
भनेको आफ्नो नभएर छोड्नुभयो। हजुर हजुर हजुर।
तर के भने हो मापदण्ड अनुसार हामीले क्राइटेरियाभित्र त हामीले पनि बस्नु पऱ्यो नि।
जुन मापदण्ड छ आयोजना अन्तर्गतको, हो हो
तर के हो भने त्यसको लागि लाल पूर्जाको लागि हामीले एप्लाई गरेर लाल पूर्जा त हाम्रो दिनु पऱ्यो नि त।
हजुर।
लिगली रूपमा उहाँलाई छँदैछ, लिगली रूपमा त्यो मनाेहरा जग्गाकरणलाई लिगली रूपमा उहाँको हो भन्ने के अधिकार
भनेको मनाेहरा जुन यो आयोजना छ यसले चाहिँ लाल पूर्जा आफैले राखेको छ।
हो? मनाेहरा जग्गा एकरणले के गर्यो भने तपाईँले पब्लिक र हामी बिच चाहिँ फाटो ल्याउने काम गरिदियो के।
लाल पूर्जा आफैले राखेको।
लाल पूर्जा आफूले लाल पूर्जा दिनु पऱ्यो, नयाँ लाल पूर्जा तपाईँको साथीको जग्गा यति 12 रोपनी हो, अबको जग्गा त्यसलाई 9 रोपनी कति बच्छ, तिम्रो यो जग्गा ल्याऊ भनेर त दिनु पऱ्यो नि त। हामीले छोडिदिएका छौँ। हेर्नु यो नयाँ प्रकारले जम्मै जग्गा कान्तिपुर, यो पनि कान्तिपुर, यो पनि कान्तिपुर, जम्मै कान्तिपुर पब्लिकेसन हो के।
हजुर। भनेको काठमाडौँ महानगरपालिकाले जसरी विगतमा यहाँ अगाडिको कम्पाउन्डहरूमा पनि डोजर चलाइसकेपछि यो बिल्डिङको विषयमा केही सूचना, पूर्व सूचना दिएको?
यसो होस्, अब तपाईँले सुन्नुहोस् न एउटा तपाईँलाई म बिचमा कुराहरू तपाईँको बिना सूचना लिगली चाहिँ तपाईँले कसैको एउटा पब्लिकको चाहिँ तपाईँ राइट टु प्रोपर्टीमा तपाईँ चाहिँ डोजर चलाउनु पाउँछ?
हजुर।
तपाईँको घरमा मैले कसैले डोजर चलाउनु पाउँछ? कानुनी कुरा गरौँ न। अब सूचना बिना सूचना तपाईँलाई त्यतिकै बिना पुर्जी पक्राउ गर्नु पाउँछ राज्यले?
हजुर हजुर।
स्टेट त तपाईँको स्टेट त राज्य त अभिभावक होइन।
हजुर। जस्तो ठिक छ, यो हुन त त्यस्तो नहोला, तैपनि के भने काठमाडौँ महानगरपालिकाले पटक पटक नोटिसहरू निकाल्छ, सार्वजनिक संरचना, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेका टहराहरू अथवा विभिन्न किसिमका संरचना जे जस्तो छ खाली गर्नु भनेर त उसले साउनको 4 गते नै नोटिस जारी गरेको थियो।
कहाँ छ नोटिस? नोटिस कहिले
त्यो अन्तर्गत त सायद यो नपर्ला, तैपनि।
सुन्नुहोस्, होइन ठिक छ, त्यसमा पनि म एन्सर दिन्छु कि त्यसमा पनि हामीले ए बाबा हाम्रो चाहिँ यार जग्गा यति हो भनेर त भनिदिनु पऱ्यो नि त।
हजुर।
कुरो यति हामीले लाल पूर्जाको लागि त अप्लाई गरेका छौँ नि त, हामीले के लापरवाही गरेका छौँ?
हजुर।
लापरवाही गरेर नछोडे हुन्थ्यो, जम्मै छोडेर बाटो बाटो बिच बाटो बाटो दिइसक्यौँ, सबै कुरा यहाँ बाटो हालिसकेका छौँ, कहाँ छैन बाँकी भन्नुहोस् त? हामीले के छोडेका छौँ बाँकी?
हजुर।
हाम्रो पनि त समस्या हुन्छ नि। तपाईँ यत्रो कान्तिपुर, यत्रो तपाईँको त्यहाँ जम्मै तपाईँको प्रेस छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे पेपर छ, भोलि आग लागि भएर यसको जिम्मेवारी को हो?
भनेको काठमाडौँ महानगरपालिका।
काठमाडौँ महानगरपालिका त यार अभिभावक संस्था हो त। काठमाडौँ महानगरपालिका एउटा चाहिँ त्यो बाटोमा हिँड्ने चाहिँ तपाईँ ऊ होइन नि त, उसले जथाभावी आएर चाहिँ तपाईँ हुल्दङ्गा गर्ने गुन्डागर्दी शैलीमा प्रवेश गर्ने होइन नि त।
हजुर। हजुर।
कुरो भन्नु खोजेको त्यति हो कि।
पूर्व सूचना दिएको थिएन त्यसो भए है?
कहाँ दिएको छ सूचना? सूचना बारम्बार उहाँको म सम्पर्क छु काठमाडौँ महानगरपालिका, अहिले पनि बारम्बार कुरा आउँदैछ, एकले अर्कोलाई पन्छिन्छ, अर्कोले अर्कोलाई पन्छिन्छ।
हजुर। अब के हुन्छ त सर, समाधान के हो? अब डोजर त चल्ला यहाँ
अब सुन्नु न, अब डोजर होइन चलाउने, आगै लगाउने पनि उहाँलाई लगाउनुहुन्छ भने ऊ त राज्य चाहिँ गर्न सक्छ, तर त्यसको परिणाम चाहिँ उसले पनि भोग्नु पर्ला नि त।
परिणाम के हो त त्यसो भए?
परिणाम के निस्कला नि? त्यसको परिणाम त राज्य होला नि, स्टेट कानुन उपचार होला नि, कानुन उपचार त गइहाल्ने, कानुन उपचार त अन्तिममा त कानुन उपचार त छँदैछ नि बाटो त्यसको त छैन र।
भनेको तपाईँहरू कानुनी उपचारमा लाग्नुहुन्छ। हजुर। उहाँ स्थानीय पनि हुनुहुन्छ, जसरी उहाँले कुरा गर्नुभयो।
होइन स्थानीय उहाँलाई दिदीभाइ त म चिन्छु, उहाँसँग मेरो राम्रै सम्बन्ध छ, केही छैन।
हो हो। उहाँले भन्नुभयो कि जस्तो परिणाम चाहिँ नराम्रो निक्लिन्छ, चैट हुन्छ महानगरपालिकाको प्रमुख भन्ने कुरा पनि गरे कान्तिपुरबाट भन्ने।
होइन होइन यसो होइन यसो त्यो सुन्नुहोस् न, हामी त सुन्नु त्यो सुन्नुहोस् न एउटा त्यो त त्यो कान्ति सुन्नुहोस् न, सुन्नु तपाईँले एउटा कान्तिपुर पनि एउटा लिगली संस्था हो, कान्तिपुर लिगली संस्था अन्तर्गत दर्ता भएको हो, हेर्नुहोस् होइन।
अब कान्तिपुर त देशको चर्चित र सबैभन्दा बढी सर्वाधिक पढिने पत्रिका हो। हो हो हो
उसले पनि अनइथिकल कुरा काम गर्छ, तर अनइथिकल गरेको कुरा देखाइदिनु पऱ्यो नि त, के हो अनइथिकल? त्यो चर्चितमै नचर्चिततिर नजाउँ कि लिगली एउटा संस्था हो नि त।
हो हो।
कान्तिपुरले जथाभावी गर्ने, कान्तिपुरले कहाँनिर जथाभावी कान्तिपुरले गर्यो भने त्यो पुष्टि गर्नु पऱ्यो, जथाभावी गर्यो भने के कहाँनिर जथाभावी गरेको छ? तपाईँहरू त एउटा मिडियाकर्मी, तपाईँलाई म सप्रमाण अहिलेसम्म दिन निवेदन दिएको, तपाईँको ऊ गरेको सबै दिन्छु त, तपाईँले हेर्नु सक्नुहुन्छ नि त्यो।
हुन्छ, यहाँको शुभ नाम सर?
दिपेन्द्र विष्ट
हजुर, यहाँ मिडियामै हुनुहुन्छ कान्तिपुरमा।
मिडियामा कान्तिपुर पत्रकार के भन्नु सर ब्रदर, हेर्नुहोस् होइन, सबै डकुमेन्ट हेरेर निवेदन दिने सबै दिने कसको छोडिदिन्छु भने उहाँले नभनेको त हामीले के गर्न सक्छौँ भन्नुहोस् त?
हजुर हजुर हजुर। उहाँ सरको भनाइ के छ त, सञ्चालक सरको? ए ए ए हो हो।
अन्तिममा त जग्गा त उहाँ हो नि त, लिने दिने दुई पक्ष, हामी त के हो भन्नुहोस् त होइन।
हजुर हजुर हजुर।
त्यसमा त उहाँले भन्नुहुन्छ छोडिदियो, उहाँले छोडेरै उहाँको अनुमति अनुसार त्यो बिचबाट एउटा 6 मिटर बाटो, एउटा यहाँनिरबाट तपाईँको 8 मिटर बाटो, उताबाट 9 मिटर बाटो आइसक्यो नि त।
ए ए।
छोडिदिनु भयो, त्यो बिचको बाटो त पछि हालेको हो नि त, अहिले 6 मिटर बाटो त्यो छोडेरै उहाँले गरेरै गरेको हो नि त।
यो छोड्ने पक्षमा हुनुहुन्थ्यो तपाईँहरू?
तल हे नछोड्नु कुरै भएन, उता तल तल तपाईँ ढल हालिसकेको छ, नछोड्ने भन्ने कोही तर्क यस
सर, अब हजुरले नछोड्ने तर्क छैन, हामी छोड्छौँ, खाली गरिदिन्छौँ भन्नुभयो नि, तर अघि हामीसँगै फेरि क्यामेरामा के भन्नुभयो भने यो जग्गा त लाल पूर्जा अनुसार हाम्रै हो भन्नुभयो त फेरि।
हो हो। अब तपाईँलाई लाल, अब लिगली कुरा म के भन्दैछु, अझ पनि त्यही भन्छु म, लिगली त अहिलेसम्म पनि हाम्रै नाममा छ नि यो जग्गा त, बुझ्नु भएन?
हजुर। हजुर हजुर, भए तापनि छोड्न तयार छौँ भनेको।
छोड तयार हाल्छु भने यो त के भने कन्ट्रिब्युट त हामीले दिनु पऱ्यो नि, सबै पब्लिकले छोड्यो कन्ट्रिब्युट दिँदैन भन्ने त होइन नि त, दिनु भन्ने कुरै छैन यहाँ।
हजुर।
तर के हो भने हाम्रो लाल पूर्जा त आओस् न, वा तपाईँको सार्नलाई काहीँ त सामान भाइ तपाईँलाई म निवेदन देखाउँछु, त मैले लाल पूर्जा दर्ता गरेर तपाईँलाई म देखाउँछु, मोबाइलमै छ मसँग खिचेको हो, तपाईँलाई म देखाउँछु त्यति गति मिति तपाईँलाई
लाल पूर्जा लिन जानु भएन अरे नि त फेरि आयोजनाको मान्छे भन्दै हुनुहुन्छ। हजुर। प्रक्रिया पुरा गरेन कान्तिपुर पब्लिकेसनले भन्दै हुनुहुन्छ।
यसो हो। त्यो त प्रक्रिया भने अब तपाईँलाई मैले भने नि त त्यो कस्तो प्रक्रिया पुरा नगरेर हामीले के प्रक्रिया पुरा गर्नु पऱ्यो भने हामीले त्यो दिन्छु भनेको छौँ, तपाईँले देख्नुभयो, अब त फिल्डमा आउनु भएको छ होइन। अब प्रक्रिया तपाईँलाई म निवेदन डकुमेन्ट मसँग छ, म डकुमेन्टै तपाईँलाई देखाउँछु। अब प्रक्रिया भने के हो भन्नुहोस् त, लिखितमा डकुमेन्ट गइसक्यो त के प्रक्रिया पुऱ्याउनु पऱ्यो हामीले?
हस् हस् सर, हस्। हजुर हजुर।
तर मेरो
यो महानगरको टिम किन आयो भन्ने थाहा पाउनुभयो यहाँले?
महानगरको टिम यहाँ अहिले यो गाडी खडा गरेर चाहिँ भत्काउन आयो अरे, यो पर्खाल भत्काउन आयो अरे, कसको जग्गा परेको छ अरे भनेर यसो सुनेर अनि यसो के रहेछ भनेर हेर्न आएको।